यसलाई परिहाल्यो भने पनि म यसको कुरा कहिले ट्रस्ट गर्दिनँ भन्ने भयो कि मलाई। जब मेरो कुरामा सुन्नु न, यहाँ मिना दिदीहरू त ल भयो मेरो पक्षमा गएको थियो, ल उनीहरूले झुट बोलेर एउटा कुरा इक्जाम्पल, उसको पक्षबाट आउने मान्छेहरूले के सोध्छ कि एटलिस्ट त्यहाँनिर 20 देखि 25 जना मान्छे थियो दुवैतर्फबाट, 20 देखि 25 जना मान्छेको पनि इज्जत राख्नु पर्दैन झुट बोल्ने हो यस्तो कुरा।
त्यही त्यही भनेको कि।
जे बोल्न साँचो बोल न। मैले भन्छु, मैले उसलाई पर्सनली गाली गरेको थियो, त्यो मेरो एकदम बिगेस्ट मिस्टेक हो कि त्यो चाहिँ कानुनी दायरामा जाने हो भने एकदमै ठुलो मिस्टेक हो। तर उसले चाहिँ फर्स्टमा चाहिँ प्रेग्नेन्ट भई दाईबाट भनेर मलाई भनेपछि मैले उसको पार्ट बाई पार्ट निकालिदिएको हो कि। अनि तपाईँले लव पौडेल लव पौडेल भन्नुभएको थियो नि,
एकचोटि पहल, एकचोटि पहल यो ल यो अर्जुन शर्मा तिमी के भएको? एउटा केटा मान्छे भएर एउटा केटी मान्छे राम्रो अर्कोलाई कौवा कौवा के भनेको?
ए दिदी, यो अर्जुन शर्मा भन्ने मान्छे जसकोमा नि यस्तै कमेन्ट गर्छ एभ्री टाइम।
यो अर्जुन शर्मा त हामीले चिने मान्छे हो कि, यो जहिले पछाडि आउँछ जहिले आउँछ, मेरोबाट ब्लक गरेको छु मैले।
जहिले जहिले हो, जहिले हो, जहिले हो।
के भएको यो अर्जुन शर्मा भनेर चाहिँ तिमी के भयो यस्तो यो यस्तो आफू चाहिँ गन्छ फेरि ह्यान्डसम होला फेरि तिमी त्यसरी भन्ने
होइन, त्यो मिस्टर नेपाल हो, छोडिदिनु।
बुढी फिनिस हो कि यो।
गमक्क परेर आएको थियो मेरो एकताका लाइफमा मेरो पनि।
अनि तपाईँको लव पौडेल भनेको को भन्नुभएको थियो, मैले रिल्समा खुब भाइरल भएर देखिरहेको थिएँ।
उसले एभ्री टाइम त्यस्तै गर्छ।
लव पौडेल भनेर सर्च गर्नु, सुनलको डिभोर्स भइसकेका मान्छे हो, कसै कसैले गर्दा बुझ्नु। अब
मलाई ल पौडेलको डिटेल दिने चाहिँ चिमरिया हो फेरि।
लव पौडेलको चाहिँ फर्स्ट केस होला कि डिभोर्स भएको।
ए भगवान्।
मलाई चाहिँ
एउटा कुरा म भन्छु ल जानुका दिदी, यहाँनिर के भन्दैछ कमेन्ट मैले पढेको, जानुका यता पनि ठिक्क उता पनि ठिक्कवाला कमेन्ट आयो। यस्तो हो, जानुका दिदी यता पनि ठिक्क उता पनि ठिक्क होइन, जानुका दिदीले चाहिँ यतिसम्म बुझ्न खोज्नु भएको छ कि को राइट छ को रङ छ भन्ने कुरा मात्रै बुझ्न खोजे हो। यसमा चाहिँ यता पनि ठिक्क
सुन न, यत्रो कन्ट्रोभर्सी भयो, म तिमीहरूसँग कोहीसँग कनेक्टमा बोलेँ, म कोहीसँग
नो नो नो, छैन छैन,
त्यही भने सबैको कुरा सुनेर मात्रै डिसिजन गर्ने हो नि त।
बोलेँ नि। मेरो लागि तुलसा, सुन तिमीहरूलाई पनि थाहा होला, तुलसा मेरो लागि दिदी थियो, मैले तुलसासँग सङ्गत गरेको मान्छे हो। मैले तुलसालाई अहिले अरे तुलसा खत्तम, यो खत्तम, त्यो खत्तम भन्न मिल्दैन के।
अनि
ऊ के अरे
मिल्दैन मिल्दैन मिल्दैन
मिल्दैन दिदी, मिल्दैन।
मैले उसको बारेमा त भनेको छु त, के अरे चिमरियाको बारेमा, चिमरियाले अहिले तुलसाले अहिले बोलायो भने चिमरिया दौडिँदै आउँछ भनेको छु।
2 मिनटमा आउँछ, त्यो त हामीलाई पनि थाहा भएको कुरा हो है गाइस, त्यो चाहिँ हो, त्यो चाहिँ मैले पनि सुने।
किन म भन्छु भने मैले चिमरियासँग बसेर पनि कुरा गरेको छु, तुलसा दिदीसँग बसेर पनि कुरा गरेको छु। हेर्नु अब मैले सुन न, मैले अब रबिनालाई न्याय दिलाउनलाई तुलसालाई बाटोमा घिसार्ने कुरा हुँदैन नि त, यो कुरा पनि त सोच्नु पर्यो।
हुँदैन हुँदैन।
अनि यसलाई चाहिँ
होइन यस्तो हो, मैले पनि यसमा चाहिँ के भन्छु भन्दा म तुलसाको सपोर्टमा नि होइन, म कसैको सपोर्टमा नि होइन, तर एउटा नारीले चाहिँ जुन हाम्रो समाजमा अहिले यस्तो भइरहेको छ नि, न्याय चाहिँ पाउनु पर्यो। अब त्यो तुलसाले गर्दा किन बिग्रेको नभओस्, चाहे जोसुकैले गर्दा किन नबिग्रेको भओस् होइन, तर एउटा छोरी मान्छेले चाहिँ न्याय चाहिँ पाउनु पर्यो, त्यो मात्रै मेरो कुरा हो है यसमा चाहिँ। फेरि
तपाईँहरूले मैले जब त्यहाँनिर भनिरहेको थिएँ, मैले तुलसा दिदीलाई कस्तो कस्तो क्वेसनहरूले एट्याक गरिरहेको थिएँ, त्यो चाहिँ हेर्नु भएको थिएन होला तपाईँहरूले, होइन? त्यो चाहिँ हेर्नु भएको थिएन होला। एउटा कुरा भनेको तुलसा दिदीलाई त्यहाँ ल्याउनु भने यदि दिदी तपाईँले भेट्यो भने चाहिँ मैले तपाईँलाई छोड्दिनँ भनेर भनेकै हो त। तुलसा दिदीले तँलाई केस केही पनि गर्दिनँ भनेर पनि भने हो होइन र त्यहाँ लाइभमा।
भन्यो हो,
अनि म चाहिँ न दुश्मनी, म कुनै न कसै टिमको पनि होइन, म सत्य चाहिँ के हो भन्न खोजेँ। जति हेर नि तुलसाकै आउँछ बुढा कलेक्सन भनेर तुलसाकै आउँछ र तुलसा नै खराब हो कि न अरूले दोष लाउने मान्छे खराब हो त, म पत्ता लगाएर त दिन त पाएँ नि, त्यसपछि जज गर्नु मलाई, म कताको रहेछु भने जज गर्नु आफै। अहिले यो मैले यही भने, मैले भने त यही कुरा मैले भने।
त्यही भने
अनि अर्को कुरा भनेको जस्तै एकचोटि के आज्ञा जस्तो त्यो भोइ चाहिँ 2000मा किन्या भन्यो नि त, त्यो 2000मा किन्या भनेपछि अनि तिमीले त्यसपछि केही पनि बोलेनौ?
मैले त्यतिखेर केही बोलिनँ। कानु मामाले भने, अरूले भने, त्यस्ता मान्छे त 2000मा किनेर पाइन्छ भनेर ईसागिरीले भन्यो, कतिले भन्यो। म त्यो टपिकमा यो सबैजनासँग म बाज्नै सक्दिनँ कि, किनभने मेरो उसले पनि भन्यो, कतिजनाले भन्यो, मैले केही भनिनँ, किनभने मेन रबिना नै नबोलिसकेपछि मैले चाहिँ को मान्छे हो भनेर कसरी ल्याउने होइन।
इसाकी ए
जब ऊ बोल्यो नि, अनि मैले के भनिदिएँ भने जस्ट यति मात्र भने, हिजोको दिनमा 2000मा किन्यो भने मान्छे चाहिँ आइसकेको छ।
यो
मैले खास गरी उसको भिडियो धेरैजनाले हेरोस् भनेर चाहिँ मैले स्टिच गर्दै हो। अनि मैले जम्मा 45 मिनट राखेर मैले हटाएको पनि हो। मैले मिना दिदीलाई पनि भन्दै थिएँ मैले हटाएँ भनेर। अनि मलाई सरस्वती दिदीले किन भिडियो हटाएको आज्ञा भन्ने, उसको भिडियो डाउनलोड गरेर फेक अकाउन्टले अरूले हालिसक्यो, उसको भिडियो अलरेडी उसकै प्रोफाइल हेर्न लगाइसक्यो मान्छेले। अब मेरो खाँचो छैन, जे बोल्नु छ ऊ आफै बोल्छ, मैले ग्रो गर्ने काम थियो मैले गरिदिएँ, भ्याइयो। मलाई 2000मा किनेको थियो भनेर 4-5 जनाले ट्यागै दिएर भनेको थियो, काना मामा, ईसागिरी, तुलसा सबैजनाले भनेको थियो नि त। अब मेन मान्छे आइहाल्यो त। अनि फेरि हेर्नु है, यहाँ तुलसाको कमजोरी चाहिँ के छ भने त्यसको बुढी किन बोल्दैन त, त्यसको बुढी किन बोल्दैन त भनेको थियो। अनि उसको बुढी बोलिसकेपछि भ्याइयो त। अब।
हो, एउटा कुरा चाहिँ लेख्नु भएको छ, Januka is trying to dig out the depth of this game, I hope she will support the right victim. हो, मैले चाहिँ यो खेलको सधैँ मैले तपाईँलाई भने जरा उखालेर फाल्छु भनेको सधैँ यो हावाहुरीमा भयो।
यस।
मैले भने मसँग टक्कर लिने कोही छ भने आउनुहोस्, मलाई पनि तपाईँहरूले लछार्नुहोस्, म नि लछार्छु, तर म तपाईँहरूको क्यारेक्टरमा जान्न, म चाहिँ यो जरा चाहिँ उखाल्छु। अब अहिले ल हेर्नु है, अब मलाई थाहा छैन है आज्ञा दिदीहरू होइन, आज्ञा मिना दिदीहरू उनीहरू मिल्यो कि मिलेन बुढाबुढी मलाई थाहा छैन अनेस्टली है। तर।
उनीहरू बुढाबुढी मिल्यो भने म चाहिँ मैले सेकेन्ड अप्सन चाहिँ राखेरै बसेको थिएँ कि, किनभने यो धोका हुन्छ कतै न कतै।
मलाई चाहिँ रबिनातर्फको ओपिनियनमा चाहिँ हिजो मेरो कुरा भएको थियो उसँग। मैले उसलाई के भनेको भने अब भरतको लाइफ हेर्नु, त्यसले जे कुरामा आफ्नो बर्बाद पार्यो, तिनवटा बच्चाको अगाडि पनि अब कहिल्यै राम्रो हुन सक्दैन थियो, जे कुरामा बर्बाद पार्यो अब त्यो कङ्गाल हुनेवाला छ, त्यो घरको न भयो न घाटको। रबिनाले सिधै भन्यो कि त्यो घरको न घाटको देख्नै मन छ मलाई, किनभने त्यसले मलाई र तिनजनालाई चाहिँ दुःख दियो, अब चाहिँ घरको न घाटकै भएको देख्नु छ मलाई भन्दै थियो कि उसले।
भनेपछि होइन, मैले चाहिँ भनेको उनीहरू दुईजना बुढाबुढी मिल्यो, कसले गर्यो मिल्यो, हाम्रो थर्कमानले मिल्यो, राम्रो भयो है, राम्रो भयो। अब अर्कोचोटि आयो भने सपोर्ट गर्नेवाला कोही पनि छैन। तर मेरो
मिलेकै छैन, उनीहरू मिल्दैन, जहाँसम्म लाग्छ मिल्दैन बच्चाको लागि।
होइन अहिले मिलेर दुईजना दुई पक्ष नै नआउने भए भन्ने कुरा भए अरे के है,
त्यसो बुढाबुढी हो, तिन तिनवटा बच्चाको बाबुआमा
मिलुन्, बच्चाको लागि
होइन होइन,
उनीहरू
मिल्न पनि जरुरी
यो
को राम्रो हुन्छ नि।
हो।
भरतले त पचाउन सकेन, त्यो आउँदैन हेर्नु, डेफिनेटली त्यो आउँदै आउँदैन। रबिनाको कुरामा चाहिँ के हो भने उसलाई मान्छेले अब एक त उसले भाषा नि बुझ्दैन, उसलाई मान्छेले धेरैजनाले चाहिँ तपाईँलाई थाहा नै छ कसले कतिको बुल्ली गर्छ भन्ने कुरा, अनि मिलेको छैन कि ढुक्क हुनु। मेरो पनि कुरा भएको थियो, मिलेको चाहिँ छैन, ऊ मिल्दा नि मिल्दैन।
Alexa stop calling.
बच्चाको कुरामा चाहिँ छुट्टै हो होइन, तर उनीहरू चाहिँ मिल्ने, उनीहरूको गफ मिल्ने भन्ने नै छैन। यो भरतले चाहिँ पागल हुन्छ, ठोक्वा लेखेर राख्यो गाइज होइन, 4.4K ले हेर्नु पागल हुन्छ
यस्तो गरौँ न सिस्टर, सुन्नु न एकचोटि न, सुन्नु न एकचोटि म रबिनासँग राम्रोसँग फाइनल कुरा गर्छु होइन। मैले रबिनाको लागि सधैँभरि म स्ट्यान्ड आउट हुन्छु, मलाई केही छैन, म गएर पनि मिल्छु यो विकेन्डमा होइन। उसलाई अगाडि
एकदम एकदम। हजुरलाई उसले भेट्छ, तर उसले चाहिँ मलाई पनि भनेको थियो म अब लाइभ आउँदिनँ, किनभने लाइभ आएर जरुरत पनि छैन।
लाइभ आउन जरुरत पनि छैन, तर म यसको सेकेन्ड फेज लान्छु, यसको जरा चाहिँ म उखाल्छु नै होइन।
जानुका दिदी, एउटा कुरा म हजुरलाई के भन्छु भन्दाखेरि चाहिँ हजुरले अब यहाँनिर सपोर्ट त कसैको नि गर्नु भएन, जे सत्य हो त्यसलाई मात्रै हजुरले साथ दिन खोज्नु भएको छ है।
प्लिज म होइन, मैले त्यस्तो सपोर्ट लिन्थ्यो, मैले तुलसालाई गिराउँथ्यो यो थियो भने म तपाईँहरूसँग आउँथ्यो होला पक्कै पनि होइन भन्न।
त्यही त, होइन होइन, हजुरले म एउटा कुरा सुन्नु ल, म भन्छु, म यति भन्छु कि मेरो तर्फबाट चाहिँ हजुरले होइन कसैको पनि सपोर्ट नलिनुहोस्, कसैको पनि सपोर्ट नलिनुहोस्, जो सही छ हजुरले एकचोटि प्रुफ कलेक्ट गर्नुहोस् होइन,
मलाई अलिकति टाइम चाहिँ चाहिन्छ, किनभने म सबै कुरा हेर्नुपर्छ, मलाई टाइम चाहिन्छ, किनभने टु मच भइसक्यो यो के अरे उसको केस, के अरे एलिजाको केस, त्यो के अरे तिम्रो केस, आज्ञाको केस र थर्ड यो रबिनाको केस, तिनवटा आयो नि होइन।
टाइम लिनुहोस्, हजुर टाइम लिनुहोस् होइन, टाइम लिइसकेपछि यस अभियसली
मैले पनि म तिनटैमा अब तुलसालाई न बा तुलसालाई मलाई अलिकति टाइम चाहिँ दिनुपर्छ। म एकचोटि आज रबिनासँग कुरा गर्छु होइन, कुरा गरेर म भोलि यदि रबिनाबाट क्लोज रहेछ भने यति टपिक छ भने म उसलाई जबरजस्ती केही गर्दिनँ।
म दिदी होइन, म यतिसम्म भन्छु होइन।
भोलिबाट चाहिँ मेरो तर्फबाट चाहिँ
रबिनालाई गाली गरेको कुनै अडियो चाहिन्छ भने मैले मिना ढकाल दिदीलाई पठाइदिएको छु, नेक्स्ट लेभल छ, त्यसमा सुन्नु होला।
ल हुन्छ म गर्छु।
अनि
अहिले सुन्नु न, मेरो वार्निङ आयो लाइभमा होइन, म अहिले काटिदिन्छु होइन, म एकचोटि गरेर भोलि हामी फेरि बसौँ न है।
ल ल त्यही हो, त्यही हो जानुका दिदी, लास्ट म एउटा भन्छु ल, लास्ट एउटा म भन्छु, हजुरले सत्यको साथ दिइराख्नु भएको छ मलाई थाहा छ, तर अझै पनि को सत्य को गलत भन्ने कुरा प्रमाणित भएको छैन। हजुरले चाहिँ
मैले जस्टिफाई नै दिएको, मैले भनेकै छैन, मैले भने नि तुलसा मेरो लागि दिदी हो,
हो हजुरले चाहिँ यतिसम्म चाहिँ प्रुभ गर्नु पर्यो कि होइन यो मान्छे सही यो मान्छे चाहिँ गलत भनेर चाहिँ एउटा प्रुभ गर्नु पर्यो। हामी मेरै दिदी आज्ञा दिदी मैले सही छ पनि भन्दिनँ, 100% सही छ पनि भन्दिनँ, भोलि गएर ऊ पनि गलत पनि हुनसक्छ होइन।
मसँग दुई तिनवटा प्रुफ छ जुनमा चाहिँ दुई तिनवटा प्रुफ छ, दुई तिनवटा मसँग गवाईहरू छ जुनमा चाहिँ दुईजनाको बिचमा रिलेसन छ भन्ने गवाई पनि छ मसँग होइन।
मैले
म त किन म यत्तिकै बसेँ होइन, मलाई थाहा छ सोसियल मिडियाले मलाई लतारिदिन्छ नि एक दिन भनेर।
मिना दिदी, मिना दिदी, मैले तपाईँलाई पठाएको उहाँलाई फरवर्ड गरिदिनु ल वाट्सएपमा।
त्यही हो जानुका दिदी, अब चाहिँ त्यही हो, अब एउटा छोरी मान्छेको एउटा कुरा यस्तो सोसियल मिडियामा आएर यस्तो भइरहेको छ, तुलसा पनि एउटा छोरी मान्छे हो, रबिना पनि एउटा छोरी मान्छे हो, हामी पनि एउटा छोरी मान्छे हो होइन, सबजना छोरी मान्छे हो, यसरी
ए ल ल
म त होइन, म त रबिनाले मलाई त्यो अडियो पठाउँदाखेरि म त छर्लङ्ग खसेको कि के भनेर पठाएको थाहा छ, तेरो बुढा तँसँग सेटिस्फ्याक्सन नभएर मसँग बस्या हो, हेर यस्तो गर्दाखेरि तँसँग चित्त नबुझेको भन्दाखेरि ओ my God सुन्दा नि घिन लाग्यो, झन् मेरो त्यो साउन्डै लाउडमा थियो होइन।
बेइज्जत भएको राम्रो हुँदैन के, बुझ्नुभयो नि? होइन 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 आज्ञा दिदी यस्तो हुन्छ,
अनि मैले त मिना दिदीलाई फरवर्ड गरिदिएँ, जानुकालाई पठाइदिनु भनेर।
मलाई एकचोटि पठाइदिनु, मैले अहिले एन्ड पनि गरेँ, मेरो भाइलेसन आएको छ।
यस्तो हुन्छ जानुका दिदी, सबैको
भोलि सुन्नु न, भोलि सुन्नु न, भोलि चाहिँ के अरे नेपालको भनेको भोलि भोलि त दसैँ छ होइन, ऊ गर्नु, म चाहिँ भोलि नेपालको 12 बजेपछि लाइभ आउँछु। म चाहिँ यदि भएन भने अर्कै कहानीको ट्विस्ट मेरो साइडको कहानीबाट लिएर आउँछु। म तुलसाको हो,
त्यही हो।
छैन खुसी, किन खुसी हुनु, कसैको बर्बादीमा
चिमरियाको हो, अथवा यो को को सबै लिएर आउँछु है।
के अरे के भन्छ जानुका दिदी होइन, यहाँनिर को सही छ को गलत छ भन्ने कुरा अहिलेसम्म प्रमाणित भएको छैन।
मिना काकी thank you.
हजुरले यतिसम्म गर्नुहोस् कि मेरै दिदी मेरो आज्ञा दिदी पनि भोलि गएर गलत पनि हुनसक्छ भने म एक्सेप्ट गर्छु, दिदीले पनि एक्सेप्ट गर्न सक्नुहुन्छ। हजुरले जे कुरा सही हो त्यसलाई मात्रै अगाडि
एकदम एकदम।
मलाई एकदमै, अनि मलाई एक दुई दिन टाइम दिन्छ, मलाई म्याक्सिमम् चाहिँ मलाई सपोर्ट तपाईँहरूले गर्नु सक्छ, मलाई रबिनासँग भेट्ने सपोर्ट चाहिँ गराइदिनु, म उसँग भेट्न चाहन्छु एकचोटि होइन।
लिएर आउनुहोस् है। मैले तुलसालाई पनि त्यतिसम्म नराम्रो पनि भन्दिनँ।
म उसको केही न केही कुराहरू केही कुरा भएको उसको एलिगेसन
रबिनाले भेट्छ हजुरलाई, ढुक्क हुनुहोस्, भेट्छ।
हजुर
पनि म हेर्न चाहन्छु, त्यतिको लागि म मन्डेसम्म
ऊ चाहिँ कुनै पनि हालतमा ब्याक सर्दैन योपालि चाहिँ।
ल त्यही हो,
ल होइन म सर्दिनँ, मैले भने नि मलाई
ऊ रबिना पनि ब्याक सर्दैन कि उसलाई। उनीहरूको कस्तो भने उनीहरूको हाम्रो चाहिँ कोर्ट कचहरी चल्छ भने उसको कल्चरमा अझै पनि पञ्चायत चल्छ के।
त्यो भएको भएर हेर्ने मेरो लागि न रबिना, म रबिनाको सपोर्टमा, मेरो लागि तुलसा गलत होइन।
यति बुझ्नु कि सोसियल मिडियामा छोराको त भन्दिनँ, म आफ्नो छोरीहरूको रिस्क लिएर आएको कि त्यो मान्छे, किनभने अन्डर 20मा बे हुँदो रहेछ कि उनीहरूको कल्चरमा।
होइन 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 होइन
हो।
आज्ञा दिदी छोडिदिनु न, छोडिदिनु, छोडिदिनु के, यो कुरा छोडिदिनु भने त मैले जे हो सत्य अगाडि आउनु पर्यो।
यो बदनामीले उसको छोरीलाई बे हुन धरी गाह्रो पर्छ के।
यसमा किन तुलसाले जितोस् होइन, हामीले किन नहारोस्, त्यो हामीलाई मतलब होइन। तर एउटा छोरी मान्छेले यहाँनिर यसरी अर्काको देशको मान्छेले हाम्रो देशको मान्छेले गर्दा रुनु परिरहेको जुन कुरा छ नि, यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ जानुका दिदीले चाहिँ सबैतिरबाट आज्ञा दिदीबाट तुलसाबाट चाहे जोसुकैबाट पनि
हरेक मान्छे मान्छे नै हो कि।
के अरे सुन रिजु, भोलि तिमीहरू भयो भने आऊ होइन लाइभमा।
प्रुफ कलेक्ट गरेर राम्रो हुनु, राम्रो कुरा चाहिँ गर्नु पर्यो।
म भोलि बिहान यहाँको नेपालको 12 बजेपछि हुन्छु होइन। सो म हुन्छु, किनभने मैले यो साइड यिनीहरूले क्लोज गर्छ, म अर्को साइड हुन्छु।
ओके,
मलाई थाहा छ कि जुन तरिकाले रबिना मसँग बोल्छ नि, रबिनाले गिभ अप गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन
छैन छैन, गर्दैन
म रबिनासँग
छैन छैन
रबिनाले गिभ अप।
एकचोटि कुरा गर्न चाहन्छु होइन, म कुरा गरेर अनि म
होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ है जानुका दिदी, यसमा हजुर रबिनासँग मात्रै कुरा गरेर रबिना, भरत, तुलसा, आज्ञा जति पनि छ नि यो विषयमा जोडिएका मान्छेहरू,
तुलसा दिदीको साइडबाट म तुलसा दिदी
होइन होइन, रिजु, रबिना, भरत र तुलसासँगै कुरा गरेर सर्ट आउट गर्ने हो, तिमी म मिना दिदीसँग होइन।
होइन।
होइन, रबिना र भरतसँग चाहिँ कुरा गर्नु, तुलसासँग कुरा गर्नु। फेरि हामीले यस्तो हुन्छ, रबिनाको र भरतको कुरा सुन्ने, तुलसाको कुरा नसुन्ने पनि गर्न हुँदैन। सबैको कुरा सुन्नु पर्यो, बराबर कुरा सुन्ने, बराबर कुरा सुनेर लास्टमा गएर जे निस्किन्छ नि सही कुरा, त्यो चाहिँ अगाडि आउनु पर्यो कि। किनभने तुलसा पनि एउटा छोरी मान्छे, हामी पनि छोरी मान्छे हो, सबैजना छोरी मान्छे हो कि यसमा चाहिँ
ल हुन्छ है, मैले अहिले चाहिँ राख्दै होइन, मैले अहिले चाहिँ राख्दै, I'm so सरी है, सरी। ल सबैजनालाई गुड नाइट, ह्याप्पी दसैँ, विजय दशमीको शुभकामना। ल मेरो प्यारो, मेरो रेस्पेक्टेड मिना दिदीलाई पनि के अरे तपाईँको विजय दशमीको शुभकामना है सबैजनालाई है। Thank you so much, happy Dashain.
सबैजना happy happy Dashain, happy Dashain. भोलि बिहान Dashain छ यार गाइस, रमाइलो गरौँ।
ल आज्ञा, ल Riju, happy Dashain everyone, happy Dashain.
Happy Dashain, happy.
व्यक्तित्व हुनुको नाताले गर्दाखेरि र तपाईँहरूको जिम्मेवारी, दुईटा कुराको जिम्मेवारी छ त्यहाँ।